लागिराखेको छ, त्योभन्दा बढी चाहिँ एकदमै हावा मजाले चलेको छ, चिसो छ। अनि यसो घरको बाहिर नजिकैतिर यता गएर एउटा भिडियो बनाउन कोसिस गरेँ। अनि यहाँका सडक नजिकै पनि घुम्ने ठाउँ यस्तो सुन्दर देखिन्छ होइन। यसरी मजाले फुलै फुलहरू छन्। हामीले त यो यसरी फुलहरू हेर्नलाई त माथि होइन डाँडातिर, पहाडतिर अथवा हुन्छ नि ट्रेकिङ गरेर कति टाढा जानुपर्छ होइन, तर यसरी सुन्दर छ यिनीहरू। ट्राफिक रुल्सहरू एकदमै स्ट्रिक्टली फलो गर्छ यहाँ, एकदम राम्रो छ अनि सफा पनि छ। अनि हाम्रो दाइ हुनुहुन्छ सडक सफा गर्दै। यो ठाउँ चाहिँ राम्रो छ, राम्रो देखिन्छ होइन। चियामुलो हो इटलीको मौसम चियाबारे। अब एकैछिनमा घाम लाग्यो फेरि। यस्तो मौसम त यहाँको मौसम जस्तो त हाम्रो गिरगिटले रङ फेर्छ भन्छ नि, गिरगिटले रङ पनि फेर्दैन होला। हावा चल्यो, पानी पर्यो, फेरि घाम लाग्यो। अब एकछिनपछि के हुन्छ, अब पानी पर्न सुरु भयो फेरि। यो पानी पर्यो अब यो थट ताखाला मौसम छ है। यो अलि ठुलो देखेको डिफ्रेन्ट घर चाहिँ प्रिमियर इन हो यो, बट हाम्रो लजहरू जस्तै हो। यो गल्लीहरूमा हिँड्दा हिँड्दै होइन पानी पर्यो र हावा चल्यो, हुरी बतास चल्दैछ। अनि फुलेका फुलहरू झर्ने बेलामा आहा बडो मजा देखिने रहेछ। अनि ठ्याक्क पानी पर्यो होइन, हावा पनि चल्यो, हावा चलिराखेको छ। अनि फुलेका फुलहरू झर्दाखेरि त अति सुन्दर देखिने रहेछ। अब हावा चलिराखेको छ, थोरै थोरै पानी आएको छ। It's very beautiful now. अब हावा चल्ने बेलामा यस्तो हुने भयो।
अब यिनीहरूको घरहरू हेर्दाखेरि होइन, हरेक घर अगाडि कमसेकम एउटा भन्दा बढी गाडी, तिन चारवटा होइन, कतिमा चाहिँ एउटा हुन्छ। यसरी गाडीहरू टनाटन हुन्छन्। तर पनि यिनीहरूले समयमा चलाउँछन्। 10-15 मिनट हिँडेर पुग्ने ठाउँमा यिनीहरूले गाडी लाँदैनन् होइन, कन्ट्रोल गर्छन् इमिसनहरू, यो पोल्युसनहरू कन्ट्रोल गर्नको लागि चाहिँ सकेसम्म यिनीहरूले ड्राइभिङ चाहिँ टाइममा गर्ने चाहिने बेलामा, एकदमै आवश्यक पर्ने बेलामा मात्र गर्न खोज्छन् होइन।
अनि घरहरू न ठुलो न सानो, सबै एउटै प्रकारको देखिन्छ यहाँ। यति सफा बनाएर राखेको छ यिनीहरूले होइन, हेर्दाखेरि यति सुन्दर लाग्छ। यो हामीले हेऱ्यौँ भने मानिलिउँ यो अगाडि एउटा यो घर छ, त्यो घरमा पनि त्यो एकैजना घर होइन, र पनि बिचबाट ठ्याक्क त्यसलाई दुई भाग पारेको हुन्छ त्यो घर पनि होइन। अनि यहाँ पनि ठुला ठुला घरहरू, बिल्डिङहरू छन्। त्यो चाहिँ कहाँ हुन्छ भने बिजनेस एरिया अथवा बिजनेसको लागि होटलहरू, रेस्टुरेन्टहरू होइन, अनि हस्पिटलहरू, फाइनेन्सियल बिल्डिङहरू हुन्छ। तर यो रेसिडेन्सियल एरियामा चाहिँ घरहरू सबै सकेसम्म एकै प्रकारको हुन्छ। अनि यो घरको अब घर एकै प्रकारको भयो कसरी चिन्ने जस्तो लाग्छ हामीलाई होइन। तर हामीले हेऱ्यो भने यो घरमा ट्याक्क ढोकामा हामीले हेऱ्यो भने एउटा नम्बर हुन्छ। अनि यहाँको एड्रेस हामीले हेर्नु पर्दाखेरि सुरुमा घर नम्बर हुन्छ, त्यसपछि यो गल्ली, यो जुन एउटा गल्ली हो, यो गल्लीको नाम हुन्छ, अनि त्यसपछि पोस्ट कोड हुन्छ, त्यसपछि एउटा एरियाको नाम हुन्छ होइन। ट्याक्क त्यो त्यति हान्यो भने हामीले त्यति इन्टर गरेपछि चाहिँ ठ्याक्कै ठाउँमै पुऱ्याउँछ। जस्तै विम्बर्न एभिन्यू is भन्ने छ होइन, विम्बर्न एभिन्यू भन्ने चाहिँ यो ठ्याक्क यसको यो गल्लीको नाम हो। अनि त्यसपछि नम्बरहरू हुन्छ, पोस्ट कोड हुन्छ, त्यसपछि घर नम्बर हुन्छ होइन। यसरी सडकहरू, यसरी गल्लीहरू चाहिँ यसरी सुन्दर देखिन्छ यिनीहरूको। लाग्छ सडक सडकमै फुल फालेर राखेको छ होइन।